यस कार्यालयमा कार्यरत कर्मचारी प्रज्ञादेवी निरौलाद्वारा स्वयं हस्ताक्षर गरी
फर्म तल वडा कार्यालयमा दिने, वडा कार्यालयबाट फर्म लिने, त्यहाँबाट ती सही गर्ने, ती छाप लगाउने एक
धरानको खानेपानीको समस्यालाई समाधान गर्ने हामीले प्रयत्न कहिलेदेखि थाल्छौँ र
उहाँले तलब भत्ता खानु कि खानु भएन, अनि तलब भत्ता हामीले खुवाएपछि यही कार्यालयले खुवाउने।
किनभने 74 सालको स्थानीय तहको निर्वाचन पछाडि खानेपानीको सिफारिस भयो, बत्तीको सिफारिस भयो, घरबाटोको सिफारिस।
यो प्रस्ताव चाहिँ यो चुनाव अहिले हामी चुनाव लगत चुनाव पछाडि चाहिँ यसको कार्य।
रणध्वज लोहार उहाँ अहिले उपचाररत हुनुहुन्छ घरमै बसेर।
महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री अम्बिका प्रसाद चौलागाई कामको सिलसिलामा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय गएको अवस्थामा निजको व्यक्तिगत विवरण समेत फरक पारी झुटा विवरण तयार गरी अन्दाजी रूपमा गैर कानुनी तवरले कार्यालय प्रयोग हुने लेटर प्याडमा कार्यालयको छापसँग मिल्दोजुल्दो छाप समेत प्रयोग गरी मास सिस्टमको दर्ता चलानीबाट चलानी नम्बरको समेत प्रयोग गरी यस कार्यालयमा कार्यरत कर्मचारी प्रज्ञादेवी निरौलाद्वारा स्वयं हस्ताक्षर गरी रमणापत्र बनाई श्री भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्रालय सिंहदरबार काठमाडौँ पठाइएकोले साथै मिति 2082 10 महिना 9 गते शुक्रबारका दिन प्रशासन महाशाखा लेखिएको नेमप्लेट निकालेर फ्याली प्रशासन महाशाखामा टाँस गरेको सार्वजनिक सूचना च्याती बन्द रहेको प्रशासन महाशाखाको कार्यकक्षको ढोका तोडफोड गरी खोलिदिन्छु भनी अशिष्ट शब्दको प्रयोग गरेको र बिदा सूचित नै नगरी 120 दिनसम्म कार्यालयमा अनुपस्थित हुनुभएको हुनाले उक्त कार्य कर्मचारीको आचरण विपरीत रहेको र यस कार्यबाट धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयको प्रतिष्ठामा समेत आँच आएको हुँदा सो विषयमा सुशासन तथा संस्थागत विकास समितिको मिति 2082 10 11 गतेको बैठकको निर्णयबाट समेत कारबाहीका लागि सम्बन्धित निकाय मन्त्रालयमा सिफारिस भई आएको हुँदा स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 24 को उपदफा 4 बमोजिम निज कर्मचारीलाई यस स्थानीय तहमा राखिराख्न उपयुक्त नभएकोले श्री मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशी प्रदेश विराटनगरमा फिर्ता पठाउने र सोही निर्णय बमोजिम फिर्ता पठाउन नगरपालिका उपमहानगरपालिकाबाट सम्बन्धित मन्त्रालयमा पत्राचार गर्ने सर्वसम्मत निर्णय गर्नु।
मेयरज्यू, 120 दिन अनुपस्थित उहाँले तलब भत्ता खानु कि खानु भएन, खुवाइयो कि खुवाइएन?
अब पछि हेर्छ,
त्यो निर्णय त्यत्तिकै नगरौँ है।
पछि हेर्छ, पछि
होइन, 120 हामीले तलब भत्ता हालका प्रमुख प्रशासक तथा उहाँले तलब भत्ता खानु कि खानु भएन, अनि तलब भत्ता हामीले खुवाएपछि यही कार्यालयले खुवाउने अनि अनुपस्थित पनि भन्ने, यो हप्ताको भरमा हामी कहाँ जाँदैछौँ?
खायो भने फिर्ता लिने पछि।
म अध्यक्षज्यूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि कार्यालयको अनुशासनभित्र रहेर कार्यालयमा आफ्नो जिम्मेदारी र भूमिका निर्वाह गर्नुपर्ने कर्मचारीको दायित्व र जिम्मेदारी हो। सो कुरालाई मध्यनजर राख्दै पटक पटक गरेर जुन विषयवस्तु अहिले तपाईँले तलब खाएको नखाएको भन्ने प्रश्न छ, यस सम्बन्धमा हामी कानुनी रूपमा भोलि यसको हिसाब किताब उहाँले कार्यालयमा उपस्थिति अनुपस्थिति भएको हकमा लिएको दिएको हकमा हामी भोलि कानुनी रूपमा यसलाई चाहिँ खोजीनीति गरेर अरू प्रक्रिया अगाडि बढाउँछौँ।
होइन, यो सुशासन कायम नभएको र अनुपस्थित भएको त लापरवाही हो। तलब चाहिँ यही कार्यालय खुवाउने, अनुपस्थित भन्दा हामी कहाँ पुग्यौँ?
हो, यही सम्बन्धमा हामी बाँकी कुरा उहाँको बारेमा उहाँले लिएको तलब सुन्नु न, हामीले यो कुरा भनिसक्यौँ।
खै त्यसो यो निर्णय नगरौँ।
यो कुरा भनिसकेपछि लिएको तलब फिर्ता हुने कि नहुने हामी सल्लाह गर्छौँ।
500को
होइन अध्यक्षजी, उहाँले लिएको कुरो आयो, अब लिएको भनेपछि दिएको पनि बुझियो, अब कानुनी त्यो फिर्ता गर्नुपर्ने भने हामी बाँकी छलफल गर्छौँ।
16मा जाउँ न, 16मा। रात रात पनि समय।
एम्बुलेन्स तथा शव वाहन सम्बन्धमा यता ध्यान खिचौँ है हजुर। धरान उपमहानगरपालिकामा हाल नगर माधवमा धेरै स्वास्थ्य संस्थाहरू रहेकोले स्वास्थ्य सम्बन्धी सुविधालाई अझ बढी प्रभावकारी बनाउनका लागि एम्बुलेन्स आवश्यक रहेको तथा मृत्यु भएका शवहरू दाह संस्कार स्थलसम्म लैजानका लागि शववाहनको समेत आवश्यक भएको हुँदा न्यून वर्गका आम नागरिक सेवाका लागि एम्बुलेन्स तथा शववाहन खरिद गरौँ भनेर निर्णय यहाँ प्रस्तुत गरिन्छ।
निर्वाचन पछाडि कार्यविधि बनाएर अगाडि बढ्नु भन्नु न छिटो
मेयर साहब, म थोरै यो विषयमा राख्छु। आजको यो कार्यपालिका बैठकका सभाध्यक्षज्यू, धरान महानगरपालिकाका कार्यकारी प्रमुखज्यू, त्यसै गरी 20वटा वार्डका वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, महाशाखा प्रमुखज्यूहरू र अनि पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णमा मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
कार्यविधि बनाएर पछाडि
यो जुन अहिले चाहिँ हाम्रो कार्यपालिका बैठकमा चाहिँ यो सब वाहन र एम्बुलेन्स खरिद गर्ने जुन प्रस्ताव आएको छ, यो प्रस्ताव चाहिँ यो चुनाव अहिले हामी चुनाव लगत चुनाव पछाडि चाहिँ यसको कार्यविधि बनाएर मात्रै यो प्रक्रियालाई अगाडि बढाउन म बैठक समक्ष पेश गर्दछु।
अर्को पनि छ नि त, अर्को कुरा खै बिर्सेँ भनिहाल्नु पायो।
यो भयो, अब 17 जाउँ।
अब कार्यपालिका सदस्यले राखिहाल्नुभयो, मिलेर जानुपर्छ, मिलाएरै जानुपर्छ, सबैको भावनालाई सम्मान गर्ने संस्कृतिको विकास गर्नुपर्छ। हाम्रो नगर कार्यपालिका जिम्मेदार छ, हामी कोही उच्च छैन, जिम्मेदारी फरक छ, तर सबैको जिम्मेदारीलाई जोड्नुपर्छ भन्ने मूल मर्मलाई हामीले आत्मसात गरेका छौँ। त्यसैले तपाईँले राखेको प्रस्तावलाई अब यो किन्न चाहिँ किन्ने, अब अलिक पछिल्लो कार्यपालिकामा यसलाई प्रस्तुत गरेर किन्ने एउटा चाहिँ नि निर्णय गरौँ है त। हस्,
होइन, कार्यविधि बनाएर मैले भन्न खोजेको
होइन त्यो चाहिँ सुन्नु, त्यो त कार्यविधि बनाएरै गर्ने चलन हुन्छ, त्यो एक्लै अब हामी सिस्टममै गर्छौँ कतिपय कुराहरू, बिस्तारै यसलाई तिथि बसाएर लगिन्छ।
ल
तपाईँहरूको माझ प्रतिबद्धता जारी गर्छु र आगामी अर्को कार्यपालिका बैठकबाट यो निर्णय प्रक्रियालाई अनुमति गर्ने गरियो है त।
निर्वाचन पछाडि
निर्वाचन पछाडि त्यो पनि राजी सहमति सर्वसहमत हो त्यसो भए त। ल
निर्वाचन पछाडि अब फेरि दुईजनाले जागिर खाने पाउनु भयो।
हजुर हजुर
अब दुईजनाले जागिर पाउने वडा वार्डमा फेरि
भएन त्यो चाहिँ अब ल धन्यवाद दाजु। अब मैले 17 नम्बर अधिकार प्रत्यार्जन सम्बन्धमा धरान उपमहानगरपालिकाका नगर कार्यपालिकाको कार्यालय र धरान उपमहानगरपालिकाका विषयवटा वडा कार्यालय तथा वडा समितिका पदाधिकारी विरुद्धमा न्यायिक तथा अर्धन्यायिक निकायहरूमा परेको मुद्दाको प्रतिरक्षा तथा न्यायिक तथा अर्धन्यायिक निकायहरूमा फेराप दर्ता गर्नुपर्दा सो सम्बन्धित सम्पूर्ण काम कारवाही गर्नका लागि कार्यवाहक नगर प्रमुखज्यूलाई अधिकार प्रत्यार्जन गर्ने भन्ने कुरा निर्णय गर्नुपर्छ।
आर्थिक सहयोगको
यसमा चाहिँ के हो भने नि, म तपाईँहरूलाई के राख्न चाहन्छु भन्दाखेरि जस्तै वडाहरूमा परेका मुद्दाहरूको हकमा वडा
गर्नु नि यहाँ न्यायिक सम्बन्धी न्यायिक मुद्दा
अध्यक्षज्यूहरूले नै यो के भन्छ त्यसलाई अधिकार प्रत्यार्जन गर्नुपर्ने अवस्था हुँदाखेरि हाम्रो न्यायिक के अरे सल्लाहकार कानुनी सल्लाहकारज्यूहरूलाई अलिकति हामीलाई समस्या भयो।
ठिक छ।
अब कहिलेकाहीँ वडा अध्यक्षहरू बिजी हुनुहुन्छ, यहाँ एकै ठाउँ भयो भने वडालाई लागेको मुद्दा हामीले नै फेस गर्ने हो, अरूले त होइन, उहाँहरूले हामीलाई लिनुपर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि यसै गर्दा हुन्छ कि भन्ने उहाँहरूसँग पनि सल्लाह भयो। अनि त्यसले गर्दा यो चाहिँ अलिकति तपाईँहरूको माझ प्रस्ताव गर्न चाहेको।
होइन कानुन
अब तपाईँले हुन्छ भन्नुभयो भने यसलाई त्यही ढङ्गले गरौँ, होइन भने नगरपालिकाको मुद्दा मात्रै हामीले हकमा भन्ने हो भने त अब
होइन यो ठिक छ, ठिक छ, कानुन न्याय सम्बन्धी कुरा हामीलाई सकस भएको छ,
त्यो होइन, हामीले विशुद्ध वारिस दिने त हो।
हो होइन। वडाको पहिले चाहिँ वडाको के गर्ने गरिएको थियो भने वडा अध्यक्षज्यूलाई नै भेटेर साइन गराउनु पर्ने, अनि हाम्रो चाहिँ पुरै कुदेको कुदेको थियो हाम्रो कानुनी सल्लाहकारले। त्यसले गर्दा अब वडा अध्यक्षज्यूको मुद्दा आयो भने लु मेरो आएको छ, त्यो अब नगरपालिकाले फेस गर्नु पर्यो भन्ने त हुन्छ, त्यहाँ अधिकार प्रत्यार्पण गरेपछि त्यो हुने हुन्छ है।
सिधै पठाइदियो। पहिला यहाँ टाइम पर्थ्यो कि अब पर्दैन, यहीँ हेर्छु। ल भइगयो। ल अब 18
ल हस्, धन्यवाद हजुर। यो त्यस्ता दुःखद दिनहरू आउने छैन अध्यक्षज्यू, अब यसलाई व्यवस्थापन गरेर लगिनेछ। धन्यवाद, thank you.
अब नाम छ
त्यो 18
अब हामी
यहाँ भोलि पठाएर भइसक्यो रात।
विविधमा म प्रवेश गरेँ। यो आर्थिक सहयोग सम्बन्धमा
मेयर सर, अलिकति केही कुरा राख्न चाहेँ एजेन्डाको रूपमा। यो विविधमै आर्थिक सहयोगकै कुरालाई लिएर मैले अघि नै सम्बोधन गरिसकेको छु, फेरि सम्बोधन गरिनँ। यो आर्थिक सहयोगकै विषयमा योभन्दा अगाडि पनि निवेदनहरू आइसकेको छ भन्ने लागेको छ मलाई। लामो समयदेखि धरानलाई कर्मक्षेत्र बनाएर पत्रकारिता गर्दै आउनुभएका रणध्वज लोहार उहाँ अहिले उपचाररत हुनुहुन्छ घरमै बसेर। लामो समय करिब 2 महिना जति आइसियुमा बस्नुभयो, आइसियुमा राखियो। अहिले उहाँ रिकभर हुँदै जानुभएको छ। यही धरानकै विकास, धरानलाई नै अघि बढाउनको लागि उहाँले कलमको क्षेत्रबाट धेरै योगदान दिनुभएको छ। तर आज उपचारको लागि उहाँको आर्थिक अवस्था कमजोर भएकोले गर्दाखेरि उपचार पूर्ण रूपमा पाउन सफल भइराख्नु भएको छैन, उपचार पूर्ण रूपमा पाइराख्नु भएको छैन। अझै पनि विभिन्न के अरे फार्मेसीहरूमा दबाई उपचार गर्दाखेरिको बक्यौदा रकमहरू अझै पनि उहाँले तिर्न सकिराख्नु भएको छैन। त्यसैले गर्दाखेरि धरान उपमहानगरपालिकाकै विकासका लागि उहाँले दिनुभएको योगदानलाई कदर गर्दै हाम्रो रणध्वज लोहारलाई उहाँको उपचारका लागि भनेर नगरपालिकाको तर्फबाट, उपमहानगरपालिकाको तर्फबाट आर्थिक सहयोगको लागि पनि म यो एजेन्डा यहाँ प्रवेश गराउन चाहन्छु र यो एजेन्डाका लागि पनि म सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, वडाध्यक्षज्यूहरूलाई रणध्वज लोहारको लागि सहयोगको लागि अपिल गरिदिनु हुन र यहाँहरूबाट सबैबाट सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अहिले अलिकति नि अलिकति
यहाँ हामी हेर्दैछौँ कि 15,000 हामीले कार्यपालिकाबाट अनुदान गरेर त्यहाँ हेर्दैछौँ है। रणध्वज
यसलाई यता मात्रै हेर्नु हजुर प्रमुखज्यू, यो उहाँको कुरा के छ भने बिरामी पनि प्रकृति प्रकृतिको हुन्छ। उहाँ एक त पीडित, त्यहीमाथि दलित छलफल गरिएको अस्ति बहस छलफल लागेको वडा अध्यक्ष भन्नुभयो, अस्ति निर्णय भएर मलाई लाग्छ निर्णय लेखेका छौँ हामीले। तर समागममा जाँदाखेरि अनि उहाँले अहिले चाहिँ बेडमा रहिरहँदा अरू स्रोत केही नभएकोले, केही गार्जेन अभिभावक पनि नभएको हुँदा उहाँ जस्तो एउटा चाहिँ नि सुशासनयुक्त समाचार सम्प्रेषण गर्ने योग्य युवा आज त्यो अवस्था हुँदाखेरि कार्यपालिका सदस्य दिनेश गजमेरजीले राख्नुभएको कुरामा थपौँ, प्रष्ट कुरा सिधा चाहिँ थप गरौँ, होइन भने अनुगमन गरौँ, जाउँ हेरौँ भन्ने कुरामा उहाँको कुरामा थप गरौँ भन्ने कुरा एउटा राख्दै अर्को चाहिँ अहिले भर्खरै आज पहिलो कार्यपालिका बैठक मलाई लाग्छ यो विविधमा भरे हिँडिहालिन्छ। यता सुन्नुहोस् है हजुर, यता यता हामी कुरा एकदम मजाले भन्दैछौँ, तपाईँ उता बोल्ने नगर्नुहोस् है। कुरा के छ भने धरान महानगरपालिका कार्यपालिकाको बैठक भइरहँदा जोडिएको कुरा खानेपानी व्यवस्थापन बोर्डको पनि मैले छस्सै छोइदिएँ, किनभने यो अत्यन्तै धराने जनताहरूलाई संविधानको मूल्य मर्म अनुसार, शक्ति विकेन्द्रीकरणको सिद्धान्त अनुसार आज सेवा प्रवाह तल वडा कार्यालयबाट जाने गरी संविधान बनिएको छ। त्यसलाई परिपालन गर्न आज 9 वर्षको यात्रामा छौँ हामी। तर 79 साल पछाडि सुरु भए पछाडि हाम्रो टिमले त्योभन्दा अगाडि संविधानको मूल्य मर्म अनुसार हरेक खानेपानीको फारमहरू हुने खाने हुँदा खाने दुई खालको छौँ धरानमा हामी सबै संसारमै। त्यसो हुँदा त्यो खानेपानीको फारमहरू वितरणको निमित्त त्यो वडा कार्यालयबाट होल चेन्ज र नयाँ धारा जडानको लागि फर्म त्यहाँ त्यहाँ वडामा हुन्थ्यो र वडा अध्यक्षले सही गर्ने भन्ने पछाडि खाना हिजो खानेपानी व्यवस्थापनको नियमावली र हिजोको पहिलो सुरुवातमा त्यो हामीले सुरु गरेको हौँ। तर 79 पछाडि अचानक आएर विद्युत प्राधिकरण पनि मलाई चाहिन्छ, मेरो हातबाट गर्नुपर्छ, खानेपानी मसँग हुनुपर्छ भन्ने केन्द्रीकृत शासनको एकात्मक कालको चाहिँ यात्रा गरिरहँदा आज त्यहाँको जनता रोइरहेको छन्। हुने खाने मोटरसाइकलवाला र के पैसावाला जान्छन् खानेपानीमा, एउटा फर्म लिनु त्यहाँ पुग्छ, फर्म लिएर तल वडा कार्यालयमा आउँछ, सही गर्छ, फेरि त्यहाँ पुग्छ। एउटा गरिब मान्छे जसको पैसा छैन उसले हल चेन्ज गर्नुपर्छ, नयाँ धारा जडान गर्नुपर्छ भने त्यो हिजोको इतिहास चटक्क बिर्सेर अहिले कुर्सीमा बसेर शासन गर्नको निमित्त हामीले त्यो खालको अधिकार प्रयोग गरिने हो भने जनताबाट आएको हो कि हामी आकाशबाट आएको? त्यस कारणले खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि तपाईँ स्वयं नगर प्रमुख भइरहनु भएको हुँदा त्यो बोर्ड फुलफिल होला या नहोला, तर हामीसँग जोडिएको जनताले हामीसँग रोएका छन्। हामीले गोजीबाट पैसा दिएका छौँ, टेम्पो भाडा कतिपल्ट कतिले सक्ने। त्यसो हुँदा शक्ति विकेन्द्रीकरणको सिद्धान्त अनुसार, संविधानको मूल्यमर्म अनुसार आदरणीय व्यवस्थापन बोर्डको अध्यक्षज्यू निर्णय गर्नुहुन्छ या तपाईँले स्वतःस्फूर्त त्यो फर्म तल वडा कार्यालयमा दिने, वडा कार्यालयबाट फर्म लिने, त्यहाँबाट ती सही गर्ने, ती छाप लगाएर एकैपल्ट माथि पुग्ने भन्ने खालको सुशासनयुक्त सेवा प्रवाह गर्न सकिएन भने सुकुम्बासी गरिब धरानवासी जनताहरूको सेवा प्रवाहमा चाहिँ फेरि रुकावट हुन्छ भने मिडियाकर्मीज्यूहरूले लेख्नुभयो यो हाम्रा कुरा, हामीले राखेका कुरा कतिको उपयुक्त छ, तपाईँहरू घर घरमा जानु होला। यसलाई सेवा प्रवाह चाहिँ हामी गर्नको निमित्त व्यवस्थापन बोर्डको बारे निर्णय गर्नुहोस् भने मैले कुरा राखेँ। धन्यवाद।
मैले यी थप्न खोजेँ, विशेष गरेर एकछिन ल, एकैछिन उसको के अरे
यसमा अलिकति उहाँको कुरामा म अलिकति जोडिदिन्छु ल थोरै। होइन,
अनि विविध जोडौँ न यो।
त्यही मैले फेरि जोडेँ रन्दोज लुहारकै विषय। मैले पनि अघि भर्खर सुने 15,000 रुपियाँ सहयोग भएको रहेछ भनेर, तर उहाँको अवस्था हेर्दाखेरि त्यो 15,000ले उहाँलाई पुग्दैन, अझै उहाँको उपचार अझै पनि उपचार गरिराख्नुपर्ने अवस्था छ होइन। त्यसैले राम्रोसँगले उहाँले धरानलाई दिनुभएको योगदानको कदर गर्दै उहाँको उपचार र उहाँको जुन बक्यौदाहरू छ त्यसलाई पनि तिर्न सक्ने गरेको अलिक राम्रैसँगले चाहिँ उहाँलाई सहयोगको लागि म हार्दिक अनुरोध छु। अब यहाँ मैले भन्नै पर्छ, न्यूनतम पनि 3 लाख रुपियाँभन्दा माथिको सहयोग उहाँलाई भयो भने उहाँलाई ठुलो राहत हुनेछ र उहाँले आफ्नो उपचार सकेर फेरि यही धरानकै लागि, धरानकै विकासमा आफ्नो कलम चलाउनको लागि उहाँ फेरि यही आउनुहुनेछ र धरानकै विकासमा टेवा पुर्याउनु हुनेछ भन्दै यो रकम पनि कम्तीमा पनि 3 लाखभन्दा बढीसम्मको रकम चाहिँ सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ अर्को एउटा पढ्नु पर्ने रहेछ, त्यो भएर।
थोरै म यो विषय यो कार्यभार वडाबाट सिफारिस लिएर गएर फेरि मेयरलाई भेटेर फेरि मेयरको तोक लाएर घर नक्सा शाखामा गएर फेरि वाडामा आएर फेरि नगरपालिका जाने, चारपल्ट धाउनु परेको छ।
जोड्ने।
अनि त्यसमा मेयर साहब फेरि अब अभियानमा हिँड्दाखेरि मेयर साहबलाई नभेटेर एक हप्तासम्म पर्खेर त्यो चाहिँ अब घर नम्बरको लागि र खानेपानीको लागि चाहिँ वडालाई नै अधिकार दिएर काम गर्दाखेरि राम्रो हुन्छ होइन। र धेरै तिनपल्ट गरदर गर्दाखेरि कतिको त अब टेम्पो भाडा हुँदैन, साधन हुँदैन, धेरै दुःख पाएको छ घर नम्बर र खानेपानीको लागि। यसलाई चाहिँ अब वडालाई नै केन्द्रित गरेर सेवा सुविधा वडाबाटै दिनुहुन्न म यही कार्यपालिका बैठकमा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एउटा कुरा मैले जोडिहालेँ ल, यसै खानेपानीकै सम्बन्धमा हो। नगर प्रमुखज्यू, विगतमा कोशी प्रदेश सरकारले धरानको खानेपानीको समस्या समाधान गर्न भनेर बजेट विनियोजन गरेर 3टा वेल बनाएर पानी पनि आइसकेको हामीले यही साथीहरूको सञ्चार माध्यमबाट हामीले धेरै अगाडिदेखि देखिरहेका छौँ।
हजुर सुन्दैछु म।
तर त्यो पानी धरान खानेपानी बोर्डमा अहिलेसम्म हालसम्म हिजोको दिनसम्म नजोडिएको अवस्थामा अहिले धरान नगरपालिकाले नयाँ नेतृत्व भन्ने मिलेन, तर कार्यवाहक नगर प्रमुख पाइसकेको अवस्था र खानेपानी विकास बोर्डले पनि नयाँ अध्यक्षको पद ग्रहण गरिसकेको अवस्थामा त्यो रोकिएको 3टा वेलको खानेपानी विकास बोर्डको जुन संरचनामा जोडेर धरानको खानेपानीको समस्यालाई समाधान गर्ने हामीले प्रयत्न कहिलेदेखि थाल्छौँ र चाँडोभन्दा चाँडो थाल्दिनँ भनेर म खानेपानी विकास बोर्डको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म यो हाम्रो अलिकति राखेर राख्छु ल।
अलिकति थोरै म एउटा कुरो राख्छु, अन्त यही सम्बन्धी हो।
यो तोकिहाल्नु न हुन्छ कि, यो तोकिहाल्नु नि, त्यसो तपाईँहरू मिटिङमा राख्दा हुन्छ नि।
नगर सरकारबाट होइन, सानो कुरो छ, एकछिन हजुर।
यो चाहिँ सकिहाल्नु न एजेन्डा चाहिँ यार।
म अब आएँ।
यो खानेपानीकै विषय
एजेन्डा सकौँ न, एजेन्डा सकौँ न।
एजेन्डा
होइन, विविधकै एजेन्डा त हो यो पनि, खानेपानीको विषयको कुरो गर्छु। आजका सभाध्यक्ष महोदय, त्यसै गरी वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, पत्रकार साथीहरू, यो हाम्रो जुन छ खानेपानीको विषयमा सिफारिस वास्तवमा शक्तिलाई विकेन्द्रीकरण गर्ने कि एकीकरण गर्ने हो? किनभने 74 सालको स्थानीय तहको निर्वाचन पछाडि खानेपानीको सिफारिस भयो, बत्तीको सिफारिस भयो, घरबाटोको सिफारिस,